मेरो आवाज सुनिरहनु भएको छ नि? ल, म सधैँ 8 बजे आउँथेँ अनि आज चाहिँ अलि 8 बजे अलिक प्रब्लम भयो लाइन गएको कारणले, अनि अब 9 बजे लिउँ भनेर 9 बजेदेखि 10 बजेसम्म तपाईँहरूको साथमा म नेपाली विषयको सहजकर्ता विक्रम मोक्तान तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु।
हजुर गुरु।
ल, अब मैले सुरु गरेँ। हामी कविताको भाव विस्तार गर्नमा हामी थियौँ र मैले हिजो पनि भने लगभग उज्यालो यात्राको डाक्टर रामप्रसाद ज्ञवालीको परिचय होइन, अनि त्यसपछि त्यो क्रम कर्मशील कसरी बन्न सकिन्छ भन्ने प्रश्नहरू चाहिँ अलिक महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले लेखाइ पनि दिएको थियो, त्यो बुदागत रूपमा पनि लेखाइदिएको थियो। र हिजो मैले तपाईँको त्यो भाव विस्तार गरेको दुईवटालाई हेर्दाखेरि चाहिँ अलिकति गाह्रो, यो ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव भन्ने जुन कवितांशलाई चाहिँ अब भाव विस्तार गर्न हामी गइरहेका छौँ। तपाईँहरूलाई पनि सरहरूले सिकाइसक्नुभयो होला, पढाइसक्नुभयो होला। अब त्यही पनि मैले हिजो तपाईँहरूले भनेअनुसार ठिक छ, यो कुरा म लेखाइदिन्छु होइन, तपाईँहरूले पनि यसलाई पढ्ने जमर्को गर्नुहोला र बुझ्ने जमर्को गर्नुहोला र त्यो लेखाएर मात्रै सीमित नराख्नुहोला, त्यसलाई यसो फ्री टाइमको बेलामा हेरेर प्र्याक्टिस गर्ने बानी गर्नुहोला। र त्यही सन्दर्भमा लिएर क नम्बरको हामी अब म तपाईँहरूलाई यहाँ लेखाउन गइरहेको छु है त। अब सबैले लेख्न तयार हुनुहोला र यदि अक्षर बुझ्नु भएको छैन भने सोध्नुहोला, म त्यसलाई रिपिट गरेर तपाईँहरूलाई सुनाइदिनेछु। ओके, ल है, 11 नम्बरको भाव विस्तार गर, भाव विस्तार गर को क नम्बर। हामीले हिजो आधा अलिकति माथिको श्लोक लेखिसकेका थियौँ। अब त्यो कवितांशको नै मुख्य एजेन्डाहरू के के हो र कसरी बुझ्नुपर्छ उदाहरण दिएर भन्ने विषयलाई मैले यहाँ छोटकरीमा लेखेको छु। त्यही लेख्ने कोसिस गर्नुहोस् र त्यसलाई रिपिट घरमा प्र्याक्टिस गर्नु। जस्तै इक्जाम्पल, अब संसारमा अक्षर चिन्नुहुन्छ नि, अशान्त, युद्ध र कलह को मुख्य जड भनेको मानिसभित्र रहेको, हिजो पनि मैले भनेको थिएँ, यो ईर्ष्या, जसलाई चाहिँ हामी के भन्छौँ, ईर्ष्यालाई भनेको डाहा है र द्वेष अर्थात् शत्रु हुन्। यो यसरी हामीले लेखिदिने। संसारमा अशान्त, युद्ध र कलहको मुख्य जड भनेको मानिसभित्र रहेको ईर्ष्या, डाहा र द्वेष, शत्रु हुन्। यो एउटा वाक्य सम्मिश्रण गरिदिएको, मिलाइदिएको हो। आखिरमा कुरा त्यही हो क्या। मैले हिजो पनि भनेको थिएँ, अलिकति आफूले वाक्यलाई मिलाउने कोसिस गर्नु होला। अब त्यही हो, तपाईँहरूलाई सुरु सुरुमा वाक्य मिलाउन सकिरहेको हुँदैन, त्यो वाक्यहरूलाई खेल्न सकिरहेको हुँदैन है, निर्माण गर्न सकिरहेको हुन्छ, त्यही भएर अलिकति गाह्रो भएको कुरा बुझ्नुभयो नि। त्यसलाई नै डिस्क्राइब गरिदिने हो, कुरा त्यति मात्रै हो। अब जब व्यक्ति अरूको प्रगति, उन्नति र विकास देखेर जल्छ वा मनमा रिस हुन्छ, त्यस पश्चात मानिसको मनमा बदलाको भावना उत्पन्न हुन्छ। कसरी यसलाई सानो बनाउने, कसरी यसलाई खुट्टा तान्ने, कसरी प्रगति र उन्नतिको बाटो देखिरहेको छ यसलाई चाँडोभन्दा चाँडो यहाँबाट हटाउने, होइन? भावना उत्पन्न हुन्छ। तब उसले आफ्नो मात्र होइन पुरै समाज र देशलाई विनाशको बाटो औँल्याउँछ। ल, यो एउटा पोइन्ट लेख्नु होला तपाईँहरूले यहाँ हेर्नुहोस् है। संसारमा अशान्त युद्ध, यो मेरो मनको कुरा लेखेको होइन, यो जहाँसुकै संसारमा भएका मानिसहरूको मनमा भएका कुरा यही हो। मानिसको मनमा स्वार्थ हुन्छ, मानिसको मनमा लोभ हुन्छ, पाप हुन्छ। त्यसैले एउटा मानिसको लागि मात्रै हामीले यहाँ यो गरेका होइनौँ, विश्वभरका मानिसहरूको मनमा भनेको यही हो। डाहा हुन्छ, रिस हुन्छ, अरूप्रति घृणा जागेर आएको हुन्छ। त्यसैले यहाँ लेखिदिएको छ त्यसलाई मिलाएर संसारमा अशान्त युद्ध र कलहको मुख्य जड भनेकै मानिसभित्र रहेको ईर्ष्या, डाहा, शत्रु नै। तपाईँलाई वाक्य याद गर्नलाई सजिलो हुन्छ। जब व्यक्ति अरूको प्रगति, उन्नति र विकास देखेर जल्छ, उहाँ मनमा रिस हुन्छ, त्यस पश्चात मानिसको मनमा बदलाको भावना उत्पन्न हुन्छ। तब उसले आफ्नो मात्र होइन पुरै समाज र देशलाई विनाशको बाटोमा औँल्याउँछ। भनेको मतलब अब एकजनाको मनमा यदि यो पाप आयो भने त्यस्तो मान्छे त करोडौँ हजारौँ मान्छेहरू त्यो देशमा बसोबास गर्छन्, अथवा अरबौँ खरबौँ है मान्छेहरू चाहिँ संसारमा बसेको छ। त्यो मान्छेले सबै सोच्यो भने त अब तपाईँको प्रगति उन्नति त हुँदै हुँदैन, त्यो दुर्गतिको बाटोतिर जान्छ। त्यस कारणले देखेको कुरा, भोगेको कुरा चाहिँ यो हो भनेर पहिलो तपाईँको कवितांशले हरफले भनेको छ। कुरा बुझ्नुभयो कि भएन? बुझ्नुभयो?
सर, त्यो हजुरले के भन्छ, डाहा पछि के लेख्नु भएको, डाहा र?
हजुर गुरु।
द्वेष जुन हाम्रो टपिकमै छ नि त, यो ईर्ष्या भनेको त त्यो हाम्रो कवितांशमै भएको शब्द हो यो। अनि त्यसलाई चाहिँ नेपालीमा अर्थ बुझाउनको लागि डाहा लेखेको। अनि यो द्वेष जुन हाम्रो जुन छ नि, यो तपाईँको कवितांशमै छ र त्यसको चाहिँ अर्थ शत्रु हो भनेर बुझाइदिएको क्या। अब तपाईँले यो द्वेष र ईर्ष्या किन लेखेको भन्दा हेर्दाखेरि यो शब्द अलिकति एकदमै गहकिलो छ। यो द्वेष र यो ईर्ष्या नलेख्दा पनि हुन्छ। संसारमा अशान्त युद्ध र कलहको मुख्य जड भनेको मानिसभित्र रहेको डाहा र शत्रु हुन् भनेर तपाईँले यतिको लेखिदिँदा पनि हुन्छ। तर त्यो कवितांशमै भएको वाक्यलाई चाहिँ हामीले चोरेका हौँ अथवा लिएका हौँ र त्यो हेर्दाखेरि ईर्ष्या, डाहा, द्वेष, शत्रु, अनि धेरै शब्द पनि भयो नि त। अनि हेर्दाखेरि ईर्ष्या भनेको चाहिँ डाहा भन्ने कुरा त्यो लेख्ने विद्यार्थीलाई थाहा रहेछ भन्ने कुरा पनि कापी चेक गर्ने टिचरलाई थाहा हुन्छ क्या। कुरा बुझ्नुभयो नि?
Yes sir.
यति कुरा ट्याक्क लेख्ने हो। ल, अब यो लास्टमा यसलाई इन्डिङ गरिदिने। के इन्डिङ गरिदिने भने त्यसकारण यो हाम्रो जुन अहिले ईर्ष्या र द्वेषले मानिसको बुद्धि, विवेक र ज्ञानलाई नष्ट बनाउँछ। नष्ट बनाउँछ भनेको मतलब नराम्रो बाटोतिर अगाडि बढ्छ, अनि त्यसमा दिमागमा खालि नराम्रो नराम्रो कुराहरू मात्र उत्पन्न हुन्छ र त्यसले नराम्रो बाटोतिर अगाडि बढाउँछ। यो सक्यो फर्स्ट। यहाँ हाम्रो बुकमा लेखेको छ नि, ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छे बन्छन् विश्वका निम्ति गौरव। यो पहिलो ईर्ष्या द्वेष हटाएर, अब यो जुन अहिले ईर्ष्या भएको मान्छेहरूको रूपमा अब यसलाई हटाउनुहोस् भनेर यो औलाइदिएको हो। अब हामी यो प्रेम सौरभ भन्ने कुरालाई अब फेरि हामी डिस्क्रिप्सन गर्दै जान्छौँ र प्रेम सौरभ हामीले जब डिस्क्रिप्सन गर्छौँ, लेख्छौँ र तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। यो चाहिँ फेरि तपाईँहरूलाई लेख्न आउँछ। यस्तै मान्छेहरूले यो त्याग, जसको मनमा रिस डाहा छैन, इक्जाम्पल दिएर भन्न सकिन्छ गौतम बुद्ध होइन, तपाईँको उता महात्मा गान्धी, यो भनेको त नर्मल इक्जाम्पल दिनेहरू हो नि त। नेल्सन मण्डेला, विश्वका चार पाँचवटा व्यक्तिहरूको जुन चाहिँ हो विवेकपूर्ण कामको लागि अग्रसर हुने व्यक्तिहरूको नाम लिएर हामीले यो विश्वका गौरव महान व्यक्तिहरूलाई यिनीहरूलाई लिन सकिन्छ भनेर लास्टमा इन्डिङ गर्न सकिन्छ। अब यो पश्चात म तपाईँहरूलाई यो प्रेम सौरभ भन्नेको अर्थ अलिकति लेखाइदिन्छु, अनि त्यही पढ्ने, त्यसलाई आफ्नो भाषामा नै लेख्ने कोसिस गर्नु होला। ओके, बुझ्नुभयो? अब मेटाउँ यो?
हुन्छ सर।
है।
सर, लास्टको दुई लाइन नमेट्नु।
ए ल, म यहाँ भनिदिन्छु है। तब उसले आफ्नो मात्र होइन पुरै समाज र देशलाई विनाशको बाटो औल्याउँछ। त्यसकारण ईर्ष्या र द्वेषले मानिसको बुद्धि, विवेक र ज्ञानलाई नष्ट बनाउँछ। त्यसैले यो कुरा हामीले छोड्नुपर्छ भन्ने कुरा यहाँ दिएको छ। यति कुरा लेख्न सक्यो भने
सर, एकैछिन है, स्क्रिनसट लिन्छु।
ए ल, लिनुभयो?
भयो सर।
ल, अब हामी त्यही कवितांशमा त्यहाँ लेखेको छ प्रेम सौरभ। अब यो प्रेम सौरभ भनेको कुरा बुझ्नु पर्यो। अब प्रेम भनेको कुनै नाम व्यक्ति गरेको मान्छेको नाम होइन, त्यहाँ त्यो अर्थ त्यसले के बोकेको छ त्यो बुझ्नुपर्छ। प्रेम सौरभ भनेको कुरा, सौरभ पनि नाम हुन्छ, प्रेम पनि नाम हुन्छ, तर त्यो प्रेम र नामलाई मात्रै जोडेर हामीले गाउँमा भएको एउटा प्रेम साथीले यस्तो गरेको छ, सौरभ साथी दुईजना मिल्छ, यसरी एकअर्काको बिचमा उनीहरू जहिले पनि पढ्नका लागि सधैँ ट्युसन पढ्न जान्छ भन्ने कुरा होइन। त्यसैले हामीले त्यो कुरा बुझ्नुपर्दछ है। अब पहिलो कुरा बुझ्नु, सौरभ। सौरभ, सौरभको अर्थ सुगन्ध हो, सुगन्ध, सुगन्ध हो, त्यो बुझ्नुहोस् है, सुगन्ध हो। जसरी अब सौरभको अर्थ होइन अथवा सुगन्ध हो भन्ने कुरा बुझिसकेपछि सकिहाल्यो। अब प्रेमको अर्थ माया, स्नेह होइन आदि हुन्। दुईटैको लेखिदियो। सौरभको अर्थ सुगन्ध हो, प्रेमको अर्थ माया, स्नेह र आदि हुन्, अथवा अझै पनि हुन सक्छ। तसर्थ अब यहीँ तपाईँले यसलाई त्यो गरिदिने, एउटा होइन फुलले जसरी सुगन्ध, एउटा फुलले जसरी सुगन्ध आफ्नो वरपरको वातावरणलाई होइन सुवासित र आनन्दित बनाउँछ, आनन्दित बनाउँछ। त्यस्तै गरी मनबाट नकारात्मक त्यागेर प्रेम, स्नेह, यो अघिकै कुरा हो क्या सबै, माया, करुणा र सहानुभूतिलाई आत्मसात गर्नुपर्छ। ल हेर्नुहोस्, यहाँ धेरै गाह्रो छैन। त्यही अर्थलाई यहाँ केलाइदिएको छ, त्यही अर्थलाई यहाँ अलिकति इभ्यालुएट गरिदिएको छ। सौरभको अर्थ सुगन्ध हो, प्रेमको अर्थ माया स्नेह हो। यहाँ छोडिदिएको छ मैले। आदि एउटा फुलले जसरी सुगन्ध आफ्नो वरपरको वातावरणलाई सुवासित पार्छ, एकदमै अब त्यसलाई स्मेल लिउ लिउ लाग्छ, आनन्द। एउटा बगैँचामा प्रवेश गरिसकेपछि, एउटा फुलको बगैँचामा प्रवेश गरिसकेपछि त्यहाँ हामीले होइन सेल्फी लिन्छौँ, फोटो खिच्छौँ, त्यहाँका सौन्दर्य होइन तपाईँको दृश्य हेर्ने लायक एउटा आफू सँगसँगै क्याप्चर गर्न मन लाग्छ, फोटो खिच्न मन लाग्छ, त्यहाँ केही समय बिताउन मन लाग्छ। त्यस्तै गरी मनबाट नकारात्मक त्यागेर प्रेम, स्नेह र माया, करुणा, सहानुभूतिलाई आत्मसात गर्नुपर्छ भनेर हामीले यसलाई एन्डिङ गरिदिन सकिन्छ। अब यो हामीले अझै पनि थप्न सकिन्छ, अझै पनि धेरै कुराहरू यसमा लेखेको छ जसलाई चाहिँ हामीले अब थप्न सकिन्छ। कुरा बुझ्नुभयो? लेख्नुभयो? स्क्रिनसट गर्नुभयो?
हजुर गुरु।
ल म मेटाउँछु है अब। म मेटाउँ। यहाँ केही गाह्रो लाग्यो तपाईँहरूलाई? यसलाई डिस्क्रिप्सन वर्णन गर्नलाई केही गाह्रो लाग्यो तपाईँहरूलाई? यो सौरभको अर्थ थाहा नभएको कारणले गर्दाखेरि गाह्रो हो, प्रेमको अर्थ के हो भन्ने कुरा नबुझेको कारणले गाह्रो हो। हेर्नुहोस् यहाँ अर्थ पनि लेखिदिएको छ, अनि त्यसपछि इक्जाम्पल क्या, एउटा फुलले जसरी सुगन्ध आफ्नो वरपरको वातावरणलाई सुवासित पार्नु। अब त्यहाँ एउटा फुलको मात्रै लिन सकिँदैन क्या, तपाईँले लेख्नुहोस् न सुगन्ध हो, अब प्रेमको अर्थ माया, अब एउटा हो तपाईँले अरू अरू इक्जाम्पल दिएर पनि आफूले त्यहाँ कम्प्लिट गर्न सकिन्छ। मेटाइदिउँ यो? म्याडम?
हुन्छ सर।
ल अब यो जो दुईटा कुरा जब लेखिसकेपछि अब तपाईँले त्यो दुईवटा कुरालाई अब त्यहाँ फेरि के भनेको छ भने, त्यहाँ तपाईँलाई के भनेको छ भने तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव भनेर अब लेखिदिने हो। यस्ता माया, प्रेम र स्नेहलाई आत्मसात गर्ने मान्छे चाहिँ विश्वको लागि चाहिँ गौरवमय व्यक्ति ठहरिन्छ, जसकारण उनीहरू विश्वको सामु पैसा होइन नाम कमाएर मर्छन् र जहिले अमर रहन्छन् र उनीहरू जहिले पनि हामी सम्पूर्णको अनुयायी बनेर हामीले उनीहरूलाई अनुयायी मान्नुपर्ने हुन्छ। र त्यो भनिसकेपछि अब हामीले टक्क तपाईँको, किनभने त 4 मार्कको क्वेसन हो, अब हामीले लास्टमा तपाईँलाई निष्कर्ष भन्ने कुरा पनि लेखिदिनुपर्छ। यो निष्कर्ष चाहिँ किन मान्छ भन्दाखेरि तपाईँले अब त्यो दुईवटा हरफबाट लिएको दुईवटै हरफबाट मिलाएर 4-5वटा 6-7वटा जुन वाक्य लेखिदियो भने लास्टमा चाहिँ इन्डिङ पोइन्ट अलिकति राम्रो हुन्छ। त्यसैले हामीले त्यहाँ लेख्दाखेरि चाहिँ के हो भन्दाखेरि त्यही कुरा हो, माया प्रेमकै कुराहरू हो होइन।
त्यहाँ तपाईँको नकारात्मक कुराहरूलाई त्याग्ने भनेको कुराहरू होइन। अनि त्यही हो, त्यही कुरालाई अलिकति त्यसलाई अब त्यहाँ भएको वाक्य नै ठ्याक्कै लेख्नुपर्छ भन्ने छैन क्या, त्यहाँ भएको शब्दहरूलाई नै चोरेर चाहिँ अर्को वाक्य बनाउने। जस्तै यहाँ हेर्नुहोस् है, अब हेर्नुहोस्, अब मैले के थपिदिएँ भन्दा अब यहाँ डाइरेक्टली मैले के दिएँ, मानव जीवन छोटो छ है, मानव जीवन छोटो छ, त्यसैले मनमा भएका रिस, डाहा हैन, ईर्ष्या हैन, त्यसलाई फालेर हैन अघि बढ्नुपर्छ। अब हेर्नु, सकारात्मक सोच दियो नि, यो सकारात्मक सोच जहिले पनि निष्कर्ष लेख्दाखेरि सकारात्मक, टु the point. ए ईर्ष्या डाहाले यस्तो गर्यो उस्तो गर्यो, हामी त मान्छे यस्तो बन्न सक्दैनौँ भन्ने कुरा निष्कर्ष जहिले पोजिटिभ लेख्नुपर्छ। जुन कुरा हामीले त्यहाँ अघि पनि लेखेको थियौँ माथि, ईर्ष्या डाहाले मान्छेको मनमा उत्पन्न भएपछि उन्नति प्रगति गर्न सक्दैनन्, अरूलाई हेरेर अब तपाईँको नराम्रो बाटो खुट्टा तान्छन् भन्ने कुरा त सबै हामीले उहाँ लेखेको थियौँ नि त, माथि लेखेको थियौँ नि त है। निष्कर्षमा चाहिँ पोजिटिभ, मानव जीवन छोटो छ सम्झाउने क्या, त्यसैले मनमा भएका रिस डाहा र ईर्ष्यालाई फालेर अघि बढ्नुपर्छ भनेर यो सारांश तपाईँले हामीले लेख्न सक्छौँ। कुरा बुझ्नुभयो होइन? कुरा बुझ्नुभयो? जब यी कामहरू हामी आफैबाट सुरुवात गर्छौँ तब साँचो अर्थमा मानव हुनुको गौरव अनुभूति हुन्छ। त्यसकारण सङ्कीर्ण सोचलाई त्यागेर सुगन्धको प्रेमको सुगन्ध बाँड्ने मानिस नै सदैव जीवित रहन्छ। ल अब हेर्नुहोस्, त्यही कुरालाई हामीले यहाँ के सम्झाइदियौँ भने यो लास्ट इन्डिङ पोइन्ट यो तपाईँले जहाँ पनि लेखिदिन सक्छ उज्यालो यात्रामा, जुनसुकै त्यहाँ के गर्ने भन्दाखेरि यो रिस डाहा ईर्ष्यालाई छोडिदिने होइन। यो किन भन्दाखेरि त्यहाँ त रिस डाहा होइन शत्रुताका कुरा बढी बनाएको छ, यो वाक्यलाई छोडिदिने, बाँकी बसेको वाक्यहरू तपाईँले कुनै पनि यदि तपाईँको त्यहाँ कवितांशलाई वर्णन गर्नुहोस्, भाव विस्तार गर्नुहोस्, अथवा के भन्छ अरे त्यसलाई संक्षिप्त उत्तर लेख्नुहोस्, सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर यदि कुनै पनि कवितांश आउँछ भने, त्यो हरफ आउँछ भने तपाईँले यो लगाइदिन सकिन्छ। यही याद गरेर बसेको छ भने यही कुरा लेख्दा पनि तपाईँलाई एकदमै राम्रो भनेर टिचरले भन्नुहुन्छ, शिक्षकले। अनि भनेन भने अनि मलाई भन्नुहोस् न, त्यसपछि अब तपाईँहरूलाई फेरि म केही कुरा भनौँ न।
तपाईँलाई के राम्रो लागेन लास्टको इन्डिङ पोइन्ट? मलाई त राम्रै लागेर मैले ल्याए हो।
राम्रो छ गुरु।
त्यही त, म आफैले यसलाई क्रिएट गरे हो। यो आफ्नोपन झल्काइदिने क्या त्यहाँ, कतै त्यो चोरेर गाइडबाट लेखेर होइन, अब युट्युबबाट हेरेर। तपाईँहरू पनि अहिले सामाजिक सञ्जालमा हुनुहुन्छ, गाइड होला होइन तपाईँसँग, अब के के अब ए मभन्दा पनि धेरै एक्सपर्ट छ। यो कुरा मिल्छ त त्यहाँ? तपाईँहरूले होमवर्क बनाउँदा पनि गाइडबाटै बनाएको होला सायद, कि के कसो?
होइन गुरु, हामी आफ्नै मौलिक भाषा युज गर्छौँ।
छैन गुरु।
हो, अहिले कुरा है केटा, अहिले कुरा हो। केही क्षणको लागि तपाईँ त्यहाँ हिरो बन्नका लागि, टिचरको अगाडि राम्रो पाउनको लागि त होला, तर इक्जाममा कुनै पनि क्वेसन्स फेस गर्नु पर्यो भने टुवा परेर बस्नुपर्छ। किनभने तपाईँको आफ्नो मौलिकता छैन, तपाईँको आफ्नो वाक्यको सम्मिश्रण छैन, तपाईँले आफ्नो शब्द र अर्थ याद गरेको छैन, अनि कसरी वाक्य लेख्दा अगाडि बढ्छ त? यो ब्रेनमा, दिमागमा नआएसम्म यो हात अगाडि बढ्छ त? बढ्दैन नि त। त्यस कारणले त्यसलाई टिपुट गरेर राख्नुपर्छ। मानव जीवन छोटो छ, त्यसैले मनमा भएका रिस डाह ईर्ष्यालाई फालेर अघि बढ्नुपर्छ। जब यी कामहरू हामी आफैबाट सुरुवात गर्छौँ तब साँचो अर्थमा मानव हुनुको गौरव अनुभूति हुन्छ। त्यसकारण सङ्कीर्ण सोचलाई त्यागेर प्रेमको सुगन्ध बाँड्ने मानिस नै सदैव जीवित रहन्छ भनेर उज्यालो कविताको यो हरेक ठाउँमा निष्कर्ष लेखिदिनु होला। बाप्रे, त्यसपछि तपाईँले खतरा मार्क्स पाउनुहुन्छ। ओके, बुझ्नुभयो
बुझ्यो गुरु।
है? यो चाहिँ अब याद गर्नु होला। मैले भन्नुपर्ने कुरा चाहिँ भनिदिएँ, बुझाउने कुरा मैले बुझाइदिएँ। अब पढ्ने नपढ्ने जिम्मा त्यो तपाईँको हो। अब धेरै कुरा त म गर्न सक्दिनँ, तर अब तपाईँलाई मैले भनिदिने हो। अब यहाँ हेर्नुहोस्, अब ख नम्बरमा उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, सबै बुझ्यो यहाँ, जो सधैँ सधैँ, जुनसुकै मान्छेले चाहिँ कर्म गर्नुपर्छ, काम गर्नुपर्छ, सधैँ कर्म गर्यो भने मात्रै हामीले माम पाइन्छ, भनेको मतलब पैसा पाइन्छ, आफ्नो छोराछोरीहरूलाई हुर्काउन पाइन्छ। आदर्श नमुना मान्छे बन्छन् विश्वमा तिनै। अब यहाँ नबुझेको कुरा यो उदात्त कर्मको कुरा नबुझेको र उदा आदर्श नमुना मान्छे कस्तो मान्छेलाई चाहिँ आदर्श नमुना मान्छे भन्ने कुरा चाहिँ नबुझेको हो यहाँ, कि कसो?
बुझेछ गुरु।
बुझेको छ? त्यो माथिको भन्दा यो अलिकति सजिलो छ है।
हो गुरु।
कुरा बुझ्नु भयो भएन? माथिको भन्दा यो अलिकति सजिलो छ, त्यस कारणले यसलाई भन्नु मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन, कि भनिदिनु पर्छ? ल भन्नुहोस् त।
पर्दैन गुरु, यो इजी नै छ।
यो अलिक इजी छ, त्यति धेरै तपाईँ आफैले बुझ्नुहुन्छ यो उदात्तको अर्थ। अनि उदात्तको अर्थ बुझिसकेपछि तपाईँ आफैले यसलाई केलाउन सकिन्छ अनि बुझ्न सकिन्छ, अनि तपाईँ आफैले लेख्न सकिन्छ क्या। किनभने जब यति कुरा बुझिसकेपछि त आफ्नो वाक्यमा मौलिक भाषा दिइहालिन्छ। तपाईँलाई मैले अघि नै भने, तर कुनै पनि कुरा लेख्दाखेरि तपाईँले लास्टमा निष्कर्ष सकारात्मक पोजिटिभ भाइबबाट लेख्ने कोसिस गर्नु। यहाँ ईर्ष्या डाहा, ईर्ष्याले त मान्छेलाई त खत्तमै बनाउँछ। ईर्ष्या लिएर हिँड्यो भने मान्छे त उन्नति प्रगति हुन सक्दैन भनेको यो डिमेरिट्स हो, नकारात्मक सोच हो, यो बेफाइदाहरू हो। कहिले पनि बेफाइदाहरू हुँदैन। तपाईँले सजेसन दिने हो, सुझाव दिने हो। त्यसैले यहाँ सुझाव दिएको, मानव जीवन छोटो छ, त्यसैले मनमा भएका रिस डाहा ईर्ष्यालाई फालेर अघि बढ्नुपर्छ। जब यी कामहरू हामी हामीबाट सुरुवात गर्छौँ तब साँचो अर्थमा मानव हुनुको गौरव अनुभूति हुन्छ। भनेको मतलब तपाईँलाई मैले के सिकाएँ भन्दा हरेक निष्कर्षमा पोजिटिभ भाइब बोकेको हुन्छ, त्यो पढेर साँच्चै नै आजैदेखि गर्छ, भोलिदेखि नै गर्छ भन्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो तपाईँहरूले? ल, अब यहाँ मैले किताब पनि अगाडि राखेको छु। अब यहाँ हेर्नुहोस् है, कर्मशील बन्न कसरी सकिन्छ उज्यालो यात्रा कविताको आधारमा लेख्नुहोस् भनेर मैले हिजो पनि चर्चा गरेँ, राइट? अब यहाँ हेर्नुहोस्, अरू त्यस्तो यहाँ मोस्ट भिभिआई क्वेसन छैन। मैले भने अघि नै मोस्ट भिभिआई क्वेसन दुईटा हुन्छ, एउटा तपाईँको भाव विस्तार गर्नुहोस् र अर्को 12 नम्बरको कर्मशील बन्न कसरी सकिन्छ भन्ने यो मोस्ट प्र्याक्टिस गरिबस्नुहोस्। यदि आएन भने अनि मलाई भन्नु है। अब जाउँ यता, कविले कविताको अन्तिम श्लोकमा आफू कस्तो बन्ने अनुमान गरेका छन् लेख्नुहोस्। अहिले तपाईँलाई यो टाइम पास गराउनका लागि अथवा प्र्याक्टिस गराउनका लागि यो जुन प्रश्न तपाईँको लागि जाहेर छ, तर यो प्रश्न तपाईँलाई टर्मिनलमा अथवा भनेको फाइनलमा है अथवा तपाईँको बोर्डमा सोध्दैन। अब अन्तिम श्लोक त दिएको हुनु पर्यो नि। अहिले पो यहाँ दिएको छ, यसरी हेरेर कोरेर हामी लेख्न सक्छौँ होइन, बुझेर लेख्न सक्छौँ। यसरी आफ्नै पोरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बोलुला नि म। तर त्यति बेला त 6 महिनापछि 7 महिनापछि त यस्तो खालको वाक्य यसरी प्रश्न तपाईँलाई बनाउन दिँदैन। अब जाउँ अर्को। दिएका विषयमा साथीबिच छलफल गरी निष्कर्ष प्रश्न, परिश्रमको फल मिठो हुन्छ। आहा, परिश्रमको फल मिठो हुन्छ बुझ्नलाई हो। त्यसरी नै तपाईँहरूले आफ्नो भाषामा लेख्ने। अहिले हामी एसईई परीक्षा दिनका लागि तयार भएर बसिरहेका छौँ। बिहानै होइन उठेर पढ्नुपर्छ, याद गर्नुपर्छ, टिचरहरूले दिएको होमवर्क बनाउनुपर्छ। जब यो गरेको मैले कर्म, यो गरेको मैले परिश्रम, यो गरेको अहिलेको मेरो यो सजाय जुन चाहिँ पार हुन्छ, मेरो एसईईमा राम्रो नतिजा ल्याएर म जब पास हुनेछु, मलाई मेरो प्यारेन्ट्सले, मलाई शिक्षकले अथवा मेरो समाजले साँच्चै नै असल व्यक्ति विद्यार्थीको रूपमा चाहिँ सक्षम बनेर पास गरे, तिमीलाई धेरै धेरै बधाई भन्ने खालको जुन शब्द मेरो कानले सुनेछ, तब साँच्चै नै परिश्रमको फल मिठो हुने अनुभूति मैले प्राप्त गर्न सक्छु भनेर यसरी आफ्नो तर्फबाट तपाईँले वाक्य लेख्न सकिन्छ। अब मानवीय सेवाको भावना राख्नु पवित्र कर्म हो। योलाई पनि हामीले वर्णन गर्न सकिन्छ। मानवीय भनेको मानव नै हो, मान्छे नै हो। सेवाको भावना राख्नु नै पवित्र कर्म हो। पवित्र भनेको चाहिँ स्वच्छ मन हृदयबाट क्या। अब यो पवित्र शब्द चाहिँ प्राय गरेर है अरू रिलिजनमा होइन, यो हाम्रो चाहिँ अब इसाई भनेको क्रिस्चियन्स होइन, क्रिस्चियनिटीमा चाहिँ कस्तो हुन्छ, पवित्र आत्मा हुन्छ भन्छ नि त। हो, मन हाम्रो मुटु जहिले पनि पवित्र हुन्छ, त्यो एकदमै स्वच्छ, त्यो कसैले तपाईँलाई धड्काएर धड्केको होइन, कसैप्रति तपाईँले सोचेको माया, जुन देखेको कुरा, सहयोग गरेको कुरा तपाईँलाई कसैले सहयोग गर भनेर आएको होइन, तपाईँको आफ्नो स्वइच्छाबाट आउँछ भने त्यो काम गर्नुहोस्, यदि आउँदैन भने नगर्नुहोस् भन्न खोजेको। त्यसैले मानवीय व्यवहार, मानव भइसकेपछि कतिकोसम्म तपाईँले व्यवहार गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो पवित्र आत्माबाट गर्नुपर्छ भन्न खोजेको। मानव इक्जाम्पल, तपाईँले खाना खानुभयो, बाहिर तपाईँलाई खाना खान मन नलागेर तपाईँले त्यो खाना सघाउनु भएन, तर तपाईँको थालमा खाना छ, अब तपाईँले त्यो खाना के गर्नुहुन्छ? पहिलो कुरा त डस्टबिन खोज्नुहुन्छ, अनि आमा बुवाले नदेखेर त्यसलाई फाल्न खोज्नुहुन्छ, अथवा त्यहीँ हात धुनुहुन्छ। तिनवटा मध्येमा के गर्नुहुन्छ भन्नुहोस्? मैले एन्सर सबै भनिसकेको छु, अप्सन पनि भनिसकेको छु, कसैले भन्दैन नि त फेरि हो। बुझ्नु भएन? मेरो आवाज कटिरहेछ क्या हो? चाइचुई पनि गर्नुहुन्न त आज। मेरो आवाज सुनिरहनु भएको छ?
गुरु एकपल्ट फेरि भन्नु त।
अहिले मेरो आवाज सुनिरहनु भएको छ कि छैन?
छ गुरु अहिले।
अहिले सुनिरहेको छु।
ए, अघि सुन्नु भएको थिएन? हँ?
अलिक कटे कटेको आइरहेको थियो गुरु अलि अघि।
ए, जस्तै तपाईँ खाना खान बस्नुभयो है, तपाईँले खाना खाँदै हुनुहुन्थ्यो, बिचमै तपाईँको पेट दुखेर अथवा केही अलिक मनस्थिति नराम्रो भएर तपाईँले खाना छोड्नुभयो, त्यो खाना थालमा भएको खाना लगेर तपाईँ डस्टबिनमा फाल्नुहुन्छ कि त्यहीँ हात धोएर चाहिँ तपाईँले आमा बुवाले नदेख्ने गरी नालीमा फाल्नुहुन्छ कि अथवा त्यो खानालाई टिपेर तपाईँले, कुरा बुझ्नुभयो कि त, भरे साँझको लागि चाहिँ तिनवटा मध्येमा तपाईँले के गर्नुहुन्छ? अब फेरि सुनेन कि क्या हो जस्तो पनि लागिरहेछ।
सुन्ने गुरु एकपल्ट।
अब के गर्नुहुन्छ त भन्नु न, तिनवटा अप्सनमा तपाईँ के गर्नुहुन्छ?
गुरु कि डस्टबिनमा फाल्छु कि साँझको लागि राख्छु, अब यो दुइटा मध्ये अनुसार हुन्छ।
ओ गुड, भेरी गुड। तर उज्यालो यात्रा पढिसकेपछि त अलिक आफ्नो यो माइन्डलाई चेन्ज गर्ने, किनभने उज्यालो यात्राले के भन्छ कविताले भने, हामीले खाना नसकेको कुनै पनि भाग सफा छ भने त्यसलाई छोपेर सफा ठाउँमा राख्ने, यदि आफूले खाइसकेर गिजिलेको छ भने त्यसलाई डस्टबिनमा फाल्ने होइन, कुनै पंक्षी जनावरलाई तपाईँको मनबाट शुद्ध आत्माबाट चाहिँ उसलाई खानाको लागि दियो भने त्यो पवित्र आत्माबाट गरिने मानवीय व्यवहार हो भन्ने अहिलेको पंक्तिले झल्काउँछ। के कसो बुझ्नुभयो? बुझ्नुभयो नि केटा है?
Yes sir.
यो कुरा चाहिँ हामीले यो उज्यालो यात्राबाट सिकेका हौँ। भनेको मतलब तपाईँले छोडेको भागले अरू कसै खुसी भयो नि त, कसैको यो पेट भोक टर्यो नि त होइन, अथवा उसले त्यो खाएको तपाईँले फाल्नुहुन्थ्यो, अथवा तपाईँकै घरमा फेरि है त्यो कुकुर नै खोजेर हिँड्नुपर्छ भन्ने छैन, तपाईँको घरमा जनावरहरू त पाल्छ नि, जस्तै बाख्रा पाल्ला, भैँसी पाल्ला होइन, अब सिटीमा चाहिँ नपाल्ला, तर त्यो व्यवहार तपाईँले ठ्याक्क हात धोएर त्यसलाई फालिदिनु होइन, सही ठाउँमा चाहिँ युटिलाइज गर्ने भन्नु है। ल अब यतातिर खोइ त्यस्तो मलाई लाग्दैन। अनुच्छेद पढ्नुहोस्, सोधेको प्रश्नको उत्तर दिनुहोस्, यो पनि धेरै छैन गाह्रो। भाषिक संरचना र वर्णविन्यास, यो यहाँ हेर्नुहोस् है, यो किताबमा तपाईँको भाषिक संरचना र वर्णविन्यास भनेको चाहिँ तपाईँको यहाँ दिएको यो उयसमा नै तपाईँ बुझ्नुहोला। जहिले पनि यो भाषिक संरचना र वर्णविन्यास भनेको व्याकरण खण्ड हो, यसले व्याकरण खण्डलाई टार्गेट गरेको हो भन्ने कुरा बुझ्नुहोस्। अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीसँग व्याकरणको एउटा बुकै हुन्छ, नेपाली व्याकरण जुन ध्रुव कुमार भुजेलको बेस्ट हो, सबैले किन्नु पनि भएको होला, त्यहाँ भएको सबै टपिक नै पढ्नुपर्छ भन्ने छैन, तर यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो भाषिक संरचना वर्ण विन्यासमा चाहिँ के के कुरा लिङ्क गरेको छ, के के कुरा जोडिएको छ, यहाँ भएको कुरा चाहिँ त्यो ध्रुव कुमार भुजेलको अथवा लेखेका जुन किताब जुन छ नि व्याकरण, नेपाली व्याकरण खण्डमा गएर हेर्ने र त्यहाँ भएका कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। जस्तै यहाँ लेखेको छ पहिलो भाषिक संरचनामा दिएको अनुच्छेदबाट रेखाङ्कित शब्दको पदवर्ग पहिचान गरी छलफल गर्नुहोस् भनेको छ। भनेको मतलब यहाँबाट रेखाङ्कित गरिएको शब्दको पदवर्ग छुट्याउनुहोस्, जहिले पनि यो 3 मार्कको क्वेसन हुन्छ। त्यसैले यो भनेको चाहिँ अब यहाँबाट कम दिएको छ यहाँ होइन, यहाँ कम दिएको छ, तर यो कम दिएकोबाट तपाईँले अब त्यो प्र्याक्टिस गर्ने किताबका सरी व्याकरणमा हेर्नुभयो भने तपाईँले त्यहाँ प्र्याक्टिस गर्न सकिन्छ। त्यहाँ तपाईँले चिन्नु भनेको के हो त भन्दाखेरि शब्दवर्गमा नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण होइन, नामयोगी, कुरा बुझ्नु नि, संयोजक अनि विस्मयादिबोधक, निपात, कुन शब्द हो त्यो अन्डरलाइन गरेको शब्दलाई पत्ता लगाउनुहोस् भन्ने नै शब्द अर्थ, पदवर्ग छुट्याउनुहोस् भनेको, शब्दहरूको पदवर्ग छुट्याउनु भनेको पद, जस्तै पद भनेको जस्तै म अहिले टिचर, तपाईँ विद्यार्थी, यो मेरो पद भयो, तपाईँको पद भनेको विद्यार्थी भयो। त्यस्तै त्यहाँ लेखिएको शब्दहरू चाहिँ के के हो त, नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रिया विशेषण हो कि है, नामयोगी हो कि विस्मयादिबोधक हो कि निपात हो त, त्यो चिन्ने काम चाहिँ तपाईँको हो। त्यो 3 मार्कको क्वेसन तपाईँलाई सोध्छ। त्यसैले पहिलो कुरा नै त्यहाँ भाषिक संरचना पदवर्ग दिएको छ। त्यसैले अब मैले लाँदाखेरि पहिले पनि पदवर्ग अस्ति नै मैले लगिसकेँ, कतिजनाले त्यसलाई रिभिजन गर्नुभएको छ कि छैन त्यसलाई गर्नुहोला, तर 3 मार्कको क्वेसन यो पदवर्ग छुट्याउनुहोस् भनेर आउँछ, त्यसलाई हेर्नु होला। अब अर्को यहाँ पढ्नु, दिएको अनुच्छेद पढी रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्, त्यही हो। गरिब भनेको नाम, गरिबी भनेको तपाईँको फेरि विशेषण त्यहीँ झुक्याइदिन्छ। अब यहाँ दिएको छ कोष्ठमा दिएका सङ्केतको अनुसार तल दिएका शब्दहरू वाक्यमा प्रयोग गर्नुहोस्, संयोजक, निपात, नामयोगी, क्रिया विशेषण, त्यही हो। यहाँ जटिल छैन, तपाईँले प्र्याक्टिस गरिसक्नु भएको जस्तो छ। अब यसलाई हेर्दाखेरि यहाँ त्यति धेरै गाह्रो छ जस्तो लाग्दैन। अब पाठ 2 मा घर झगडा भन्ने पाठ छ। यो घर झगडा पाठको हामी फेरि भोलि छलफल गर्छौँ, यो च्याप्टर हामी पढ्दैनौँ। अब यहाँ डाइरेक्ट म तपाईँलाई भनिदिन्छु यहाँबाट क्वेसन्स हामी कुन कुन गर्छौँ भन्ने कुरा चाहिँ म अहिले भन्छु, भोलि हामी त्यो कुरालाई रेडी गर्छौँ। जस्तै यहाँ आउनुहोस्, घर झगडा तपाईँले राम्रोसँग पढ्नु, त्यहाँ राजेन्द्र लक्ष्मी आफ्नो अब भन्न खोजेको त्यहाँ देवर है, त्यो सत्ता कब्जा, आफ्नो बुढाले हैकम चलाउने बेला आफ्नो छोरा सानो होइन, अनि त्यसपछि राज्य स्थापना गर्न नसक्ने, राज्य चलाउन नसक्ने, त्यहाँ धेरै तपाईँको किचिलो, अब छोरा सानो छ, राजगद्दीमा त राख्यो, सम्हाल्नु पर्ने, अनि त्यहाँ भारद्वाजहरूले अथवा जनताहरूले देवरको पक्ष पनि हुन्छ, भाउजूको पक्ष पनि हुन्छ, भाउजूलाई पनि उचाल्छ होइन, उता गएर देवरलाई पनि उचाल्छ, दुईजनाको बिचमा झगडा हुन्छ, किचोलो हुन्छ, अरूले रिसेतासी गर्छ, त्यहाँ स्वार्थ लुकाएर अरूले फाइदा प्राप्त गर्ने खालको कुराहरू त्यहाँ दिएको छ है। त्यसलाई पढ्दा मजा आउँछ। सारांशमा भन्नुपर्दा तपाईँहरूलाई भोलि फेरि म एकपल्ट भनिदिन्छु। अब यहाँबाट हेर्नुपर्ने कुरा चाहिँ यहाँ हेर्नुहोस् है, यहाँबाट कुन क्वेसन आउँछ भन्दाखेरि चाहिँ यहाँ ध्यान दिनु होला। राजेन्द्र लक्ष्मी र बहादुर शाहको बिच कुराकानी भइरहेको समयमा तपाईँ पुग्नु भएको भए के सल्लाह दिनुहुन्थ्यो, कारणसहित वर्णन गर्नुहोस् भन्ने यो आफ्नो हाइपोथेटिकल भन्छ नि, त्यो सोच्नै नसकेको कुरा तपाईँलाई लेख्नुहोस् भन्छ। किनभने त्यो कथा त तपाईँले पढ्नुभयो, त्यो दुईजनाको बिचमा जुन त्यो समयमा विवाद भएको बेलामा, झगडा भएको बेलामा तपाईँ त्यहाँ ठ्याक्क पुग्नुभयो भने तपाईँ के गर्नुहुन्छ? यस्तो खालको क्वेसन चाहिँ तपाईँलाई 4 मार्कको क्वेसनमा सोध्न सक्छ। 4 मार्कमा, त्योभन्दा बढी सोध्न सक्दैन। तपाईँले आफूले जानेको कुरा यो अनुच्छेदमा 10वटा वाक्य बनाएर चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ, वर्णन गर्नुपर्ने हुन्छ, आफ्नो तर्क दिन सक्ने क्यापेबल राख्नुपर्छ। अब त्यो तपाईँले कसरी हो, त्यो क्वेसन चाहिँ मोस्ट हो, किनभने यो घर झगडा हाम्रो घरमा मात्र होइन, समाजमा पनि भएको छ, देशमा पनि भएको छ, विदेशमा पनि भएको छ, हरेक यो संसारमा यसकै लडाइँ भइरहेको छ। त्यसकारणले यो एकदमै व्यवहारिक पक्ष धेरै भएको कारणले गर्दा क्वेसन्स पनि व्यवहारिक पक्षसँग रिलेटेड कुरा आउँछ। अहिले धेरै ट्रेन्डिङमा छ नि त, हामीले थ्योरिटिकल मात्रै पढेर भएन, व्यवहारमा लागु हुनुपर्छ, व्यवहारमा लागु हुनुपर्छ। त्यसैले यो पाठ हाम्रो समाजमा व्यवहारमा लागु भएकै छ र त्यो भगवानको पालादेखि लिएर अहिले हामी यो नास्तिक होइन जुन एउटा मान्छेहरू छ, त्यो मानव जीवनसम्म पनि यो कुरा चलिरहेको छ, स्वार्थै स्वार्थ छ। त्यस कारणले यो क्वेसन आउन सक्छ। ल अब व्याख्या गर्नुहोस्, बाहिरी शत्रुलाई उठ्न दिनुको मूल कारण घर झगडा हो, यसलाई व्याख्या गर्नुहोस् भन्छ आफ्नो तरिकाले, पाठको आधारमा है, घर झगडा कथाको आधारमा तपाईँलाई वर्णन गर्नुहोस् भन्छ, यो क्वेसन आउन सक्छ। शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो, यो अर्थ बुझ्नु पर्यो नि, यो अर्थ बुझ्नु पर्यो, यसले गरेको भाव के हो त? शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो। कहिलेकाहीँ शङ्काले ठुलो वज्रपात हुन्छ, वज्रपात भनेको बुझ्नुभयो नि, ठुलो समस्या खडा हुन्छ। शङ्का गर्नु नै सबभन्दा ठुलो गल्ती हो। मान्छेलाई शङ्का कहिले पनि गर्न हुँदैन। शङ्काको परिधिभित्र बस्यो भने कुरा बुझ्नुभयो नि त, वनको बाघले खाओस् नखाओस्, मनको बाघले आफूलाई खाइसकेको हुन्छ, त्यो डिप्रेसनमा गइसकेको हुन्छ, पागल बनिसकेको हुन्छ भन्ने कुरा चाहिँ यसले लिङ्क गर्छ। अब यति मात्रै कुरा भनेर त हुँदैन, त्यसलाई एउटा समीक्षा गर्नुपर्छ। यो क्वेसन 4 मार्कमा आउँछ। अब अर्को क्वेसन, राजेन्द्र लक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त? हेर्नुहोस् है, यहाँ कथाको आधारमा तपाईँको तर्क दिनुहोस्। हेर्नुहोस्, किनभने देवर हुँदा हुँदै अथवा उसको आफ्नो भाइ, सरी आफ्नो श्रीमान मृत्यु पश्चात छोरालाई जब राजगद्दीमा राखिसकेपछि उसले यता शासन जुन गरे, देवरलाई छोडाएर आफ्नो प्रत्याभ्यू जन्माउन खोजे, त्यो राष्ट्रियताको लागि सही थियो त? तपाईँ बुझ्नुहोस्, तपाईँले आफ्नो तर्क दिनुहोस् भनेर क्वेसन तपाईँलाई दियो। त्यसैले यो क्वेसन 4 मार्कमा आउन सक्छ, 4 मार्कमा। अब सत्ता प्राप्तिको लागि हुने सङ्घर्ष कथाले कुन रूपमा देखाए समीक्षा गर्नुहोस्, त्यो चाहिँ 7 मार्कमा आउन सक्छ। 7 मार्कमा समीक्षा गर्नुहोस्, विवेचनात्मक गर्नुहोस्, वर्णन गर्नुहोस्, सबै तपाईँको 7 मार्कको क्वेसन छ। अब यहाँ चाहिँ क्वेसन धेरै गाह्रो छ। यो कथाको होइन, सत्ता प्राप्तिको लागि सङ्घर्षलाई कथाले कुन रूपमा देखाएको छ, कथा पनि पढ्नु पर्यो। सत्ता प्राप्त गर्नको लागि के के यहाँ भागभण्डाहरू रचियो, के के कुरा चाहिँ भयो, कस्तो कस्तो कुराहरू सबैलाई मिलाएर कसैलाई मार्नुपर्ने, कसैलाई काट्नुपर्ने, कसैलाई एउटा हिरा मोती दिनुपर्ने, कसैलाई नजरबन्द गर्नुपर्ने भन्ने खालको कुरा छ यहाँ। कसरी चाहिँ यो सत्ता प्राप्त गर्नको लागि गरेको सङ्घर्ष गर्न जरुरी छ भन्ने कुरा चाहिँ हामीले बुझेर कथा पढेर लेख्नुपर्ने छ। इक्जाम्पल, अहिले देशको करेन्ट इस्युज जुन छ, पहिलेका पार्टिजहरूलाई होइन सत्ता प्राप्तिकै लागि हो नि त। पहिलेका नयाँ पुरानो पार्टीहरूलाई अहिले नयाँ पार्टीहरूले जुन चाहिँ जितियो आयो, सत्ता प्राप्तिकै लागि कति सङ्घर्ष गरे होला।
हामीले यसरी हेर्दाखेरि होइन, हाम्रो जीवनको भोगाई अनुसार हामी आफूले त जीवन भोगाई गरे होइन, तर त्यो सामाजिक सञ्जालमा फेसबुक, ट्विटर होइन, युट्युबमा हेर्दा अथवा न्युज सुन्दाखेरिको जुन गरेको सङ्घर्ष कहाँ छ नि त, त्यस्तै यो घर झगडामा पनि कस्तो रूप लिएको छ भन्ने कुरा हामी भोलि वान बाई वान यो विषयमा लेख्छौँ अथवा छलफल गर्छौँ। बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नुभयो?
Yes sir.
त्यही त है। अब यहाँ चाहिँ धेरै मैले वर्णन गरेँ, वर्णन धेरै गर्नु पनि हुँदैन, त्यसैले यसरी जाँदा कसो होला? तपाईँहरूको पनि एउटा कमेन्ट लिउँ न। यसरी अहिले मैले जुन भनेको विषयलाई यसरी लिएर जाँदा कसो होला? केही दिनुहोस् त सुझाव, कि म कतै गल्ती पो छु है? किनभने तपाईँहरूबाट पनि त्यो सुझाव त लिनु पर्यो नि, सल्लाह त लिनु पर्यो नि। ठिक छ नि होइन? मैले लगेको अहिले यो थ्योरिटिकल यो क्वेसन्स आउन सक्छ, यस्तो कुरालाई हामीले समातेर राख्नु पर्छ भन्ने त 90% सम्म त सत्यता होला नि है। ल आजलाई यति नै गरिदिउँ। कति भयो टाइम? 10 मिनट बाँकी छ। अब म पनि फेरि फुटबलको फ्यान हुँ। आज इङ्ल्यान्ड भर्सेस के रहेछ, आज 10 बजे रहेछ, सायद 9:45 बजे हो क्यारे, त्यही भएर यो 9 बजेको टाइम पनि राखेको, हेर्नु पनि पर्छ, इन्टरटेनमेन्ट पनि गर्नुपर्छ है। ल के गरौँ त, बिदा गरौँ?
हो गुरु।
ल ल ल, सबैलाई गुड नाइट है। ल, सी you tomorrow.